नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति या बुल्चाबाट हजुरहरूलाई हृदयदेखि स्वागत छ। हामी श्री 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 भीमसेन महाराजको हो जात्रा तत्कालदेखि यहाँ बुलुचामा पुग्दैछ। नासमनामा डब्लुमा पुगेर श्री श्री भीमसेन महाराजलाई त्यहाँ आगो तापिन्छ। जुन किंवदन्ती अनुसार भीमसेन महाराज तत्कालबाट नासमनामा ससुरालमा आइबस्केको, आज एक रात वहीँ डब्लीमा विराजमान भइबस्किन्छ। उहाँ जाडो हुन्छ भनेर काठ दाउरा बालिन्छ। अनि भोलिपल्ट कति बजे फेरि जात्रा हुन्छ? भोलि 3 बजे फेरि तत्काललाई लगेर यो जात्राको विसर्जन गरिन्छ। हामीले अघिको भिडियो पनि हेरिदिनु होला। अहिले हामीले ठ्याक्कै 1 घन्टा देखाएको थियो अघि। अब फेरि हामी पुनः जोइन गर्दैछौँ। क्याप्सन पनि हालिदिनु होला। जय भीमसेन महाराज की। आयो आयो, बेला बेलामा नेट पनि जान्छ। जय भीमसेन महाराज की। कहाँ पुग्यो हाम्रो? कहाँ पुग्यो? तमाना ल्याउँछ। ल हामी अहिले घरका टोलमा पुग्दैछौँ। घरका टोलबाट ठ्याक्कै नासमनाको डब्लीमा नित्यनाथ। ल नित्यनाथ दर्शन गर्नुहोस्। जय नित्यनाथ। तपाईँहरूलाई यमारी पुण्यको धेरै धेरै शुभकामना है सबैमा। अब बाजा पनि देखाउँ एकचोटि। ल नासमना पुगिहालेँ। ल हाम्रो भित्र त्यहाँ पर। जय भीमसेन महाराज की। जय भीमसेन महाराज की। ल यहाँ पोतिराख्नु भएछ, घुमाउँछ घुमाउँछ।
श्री भीमसेन महाराज के जय, श्री श्री भीमसेन महाराज के। ल यो आएको त कसो। ल अब यहाँ पूजाआजा आउँदैछ। जय भीमसेन महाराजलाई दर्शन गर्नु सबैले। थोरै लिक्याउला, थोरै लिक्याउला, यो लिक्याउला। ल हवस् त, अहिले एक रात यही राखिन्छ, पूजाआजा गरिन्छ। हामी पुनः भोलि भेट्ने प्रयास गर्दैछौँ। अहिलेलाई हामी बिदा माग्छौँ। हजुरहरूलाई फेरि एकचोटि हाम्रो यमारी पुनीको धेरै धेरै शुभकामना भिन्टुना। भिमसेनदेवले सबैलाई रक्षा गरौँ। भीमसेन महाराजको जय होस्। यहाँ गाह्रो हुन्छ भनेर आगो बालेको भिमसेनदेव नासुनामा भिमसेनदेवको यहाँ किंवदन्ती अनुसार ससुराल हो, हो कि न? अब हामी बिदा माग्छौँ। ल bye bye, take care yourself.